यो बौलायो कि क्या हो? दुर्गा आमा हराएको भनेर लेखेको पोस्टर टाँस्दै हिँडेको छ त। मुनाको पोस्टर टाँस्नु त ठिकै हो, दुर्गा आमाको चाहिँ किन टाँसेको? दुर्गा आमा हराएकी छैनन्।
कसले भन्यो दुर्गा आमा हराएकी छैनन् भनेर? दुर्गा आमा पनि मुना जस्तै हराइसकिन्। त्यही भएर सासु आमाको खोजीको लागि यी पोस्टर टाँस्दै हिँडेको।
होइन, यो पागल भयो कि क्या हो? हिजोसम्म घरमै भएकी मान्छे कसरी हराउँछिन्? हामीलाई मुना हराएको सूचना टाँस्नु भनेर घरमै बसेकी थिइन् त।
त्यही घरमै बस्नु त गलत भयो नि। तिमीहरू सबैजना हिँडेपछि दुर्गा आमालाई पनि मुनालाई जस्तै कसले आएर उठाएर लगेछ। अब विश्वास लाग्दैन भने घरमै गएर हेर्नु।
यसले हामीलाई डर देखाउनको लागि यस्तो कुरा गर्दैछ। दुर्गा आमालाई उठाउने यो गाउँमा कसको आँट पुग्छ? शक्तिको सम्धिनी पो हो त।
अँ, तँ लङ्गुरलाई थाहा होला नि। विश्वास नलागे जा न घरमै गएर हेर। यस्तै पारा हो भने कुन दिन तेरा बाउ छोरा पनि हराउँछौ अनि थाहा पाउँछस्। कतै तिमीहरू सबैजना मिलेर दुर्गा आमालाई मारेर त फालेनौ? मुनासँग बिहे नहुने भयो भनेर पक्का पनि तिमीहरू बाउ छोरा मिलेर दुर्गा आमालाई मारेर फालेको हुनुपर्छ। यस्तो काममा तिमीहरू बाउ छोरा निकै अगाडि छौ क्यार।
यो धेरै बोल्यो, यसको मुख फोड्नुपर्छ क्या?
अँ, फोरिस त जुखुरले मेरो मुख। अनुहार हेर्दा पनि मुख फोर्ने खालकै परेको छ। अब दुर्गा आमा र मुना भेटेनन् भने चाहिँ तिमीहरूको पुलिसले मुख फोर्छ। अब तिमीहरूमाथि फेरि एउटा मुद्दा थपिने पक्का छ। एउटा मुद्दा थपिँदाखेरि तिमीहरूलाई 6वटा मुद्दा लाग्छ। तिमीहरू सबैजनाले जेलको हावा खाने पक्का छ।
गाउँको हरेक ठाउँमा दुर्गा आमा र मुना भाउजू हराएको पोस्टर टाँसिएको छ। दुर्गा आमा पनि हराइन् रे।
यो सम्भावना नै छैन। दुर्गा आमालाई उठाउन सक्ने कसैको आँट नै पुग्दैन। पक्का पनि शक्तिले केही खेल खेलेको हुनुपर्छ।
त्यही त, दुर्गा आमालाई उठाउन सक्ने कसैको आँट नै पुग्दैन। शक्तिले मुनालाई पत्ता लगाउनको लागि यस्तो गरेको हुनुपर्छ। दुर्गा आमा हराएको खबर सुनेपछि मुना घर फर्किन्छे भनेर यस्तो गरेका होलान्।
हराउँदैमा मात्र होइन, कि त मरिछिन् भने पनि म फर्केर जान्न, कि त मरे पनि हुन्छ। आफ्नी छोरीको भावना बुझ्न नसक्ने आमा के आमा र? आफ्नो स्वार्थको लागि आफ्नो छोरीको भविष्य बिगार्न खोज्ने आमा बाँच्नुभन्दा त मरेकै बेस।
हो नि, यिनी कम्ता पापी छिन्।
तिमीले हाम्रो कुरा बुझ्देको भए आज हाम्रो यो अवस्था हुने थिएन। दाइले जुन दिन त्यो घरमा नाता जोड्नु भयो त्यो दिनदेखि गाउँमा कहिले शान्ति भएन।
त्यो पापिनी त मरे पनि हुन्छ। त्यो मरी भने हामी गाउँ जान त पाउँथ्यौँ। त्यसको कारण आज यत्रो जनाले जङ्गलको बास बस्नु परेको छ।
मलाई त त्यो हराइरे भनेको सुन्दा पनि खुसी लागेको छ। त्यो मरी भने त गाउँमा गएर खसी काटेर खान हुन्थ्यो।
त्यो पापिनी के मर्थी, अझै कति सताउन बाँकी होला। हामीले त्यो हराएको कुरा विश्वास गर्नुहुन्न। यो दुर्गा र शक्तिले खेलेको खेल हुन सक्छ।
हो, पक्का पनि मुना भाउजू पत्ता लगाउनको लागि यिनीहरूले खेलेको खेल हुनुपर्छ। अब हामीलाई अप्ठ्यारो पर्न सक्छ।
अब हामी चनाखो भएर बस्नुपर्छ, न त तिनीहरू यहाँसम्म खोज्न आउन सक्छन्। अब के गर्ने रमेश?
चाहे जस्तो सुकै परिस्थिति आओस्, अब हामी कमजोर बन्नुहुन्न। पक्का पनि राम भाइ र हामीलाई कमजोर बनाउन शक्तिले खेल खेलेको हुनुपर्छ। अब हामी आत्तिनुहुन्न। आफ्नो उद्देश्य के हो त्यतातिर ध्यान दिनुपर्छ।
त्यो रामेले भनेको कुरा सही हो रहेछ। सबै ढोकामा तालचा मारेको छ। पक्कै पनि दुर्गा आमालाई कसैले अपहरण गर्यो। फेरि यो ठाउँमा हाम्रो नयाँ दुश्मन को निस्क्यो?
त्यही त, हाम्रो पछाडि कोही न कोही लागेको हुनुपर्छ, नत्र घरमा भएको मान्छे कसरी हराउन सक्छ? हामीले थाहा नपाउने गरी कसैले खेल खेल्दैछ। हामीसँग खेल खेल्न सक्ने को हुन सक्ला?
को हुनु नि, त्यो रामे नै हो। त्यसलाई जिउँदो छोड्नु नै गलत भयो। मैले त पहिल्यै मार्दिम भनेको थिएँ, मेरो कुरा कसैले सुन्दैनन्। अब यसै गरी हामी पालै पालो हराउँछौँ। यो काम रामले नै गरेको हो।
मलाई चाहिँ रामेले दुर्गा आमालाई नियन्त्रणमा लियो जस्तो लाग्दैन। आज भोलि त्यसको चुरीफुरी घटेको छ। अब त्यसले यस्तो काम गर्न सक्दैन। पक्का पनि हाम्रो अर्को दुश्मन जन्मियो।
होइन, यो काम पक्कै रामेको हो। त्यसले अहिले मौन बसेर हामीसँग खेल खेलिरहेछ। त्यो हामीभन्दा धेरै खतरनाक मान्छे हो।
हो, त्यसको चाल बुझ्न सकिँदैन। हाम्रो लागि त्यसको मौनता भारी पर्छ। हामीले त्यसलाई बेइज्जत गरेर छोड्नु पनि हाम्रो गल्ती भयो के। अब त्यसले एक एकजना उठाएर लगेर मार्छ।
त्यसले केही लछारपाटो लाउन सक्दैन। त्यसै पनि त्यो मरेको स्याल जस्तो भएको छ। त्यसको पाइन सकिसक्यो। त्यो जाबो घाइते बुढो बाघले शिकार गर्न सक्दैन।
त्यो बुढो बाघ होइन, घाइते बाघ हो। पहिला हमला मात्रै गर्थ्यो, अब सिधै शिकार गर्छ। सायद त्यसको पहिलो शिकार दुर्गा आमा बनिन्। अब दुर्गा आमा भेटिने सम्भावना छैन।
जे नहुनु भइहाल्यो। अब हामी कराएर बसेर काम छैन। यो कुरा तत्काल राजालाई सुनाउनु पर्छ, नत्र फेरि अर्को जना हराउन सक्छ। जाउँ, यो सबै कुरा शक्ति राजालाई भनौँ, उहाँले केही न केही उपाय निकाल्नुहुन्छ।
शक्तिजी, यी पोस्टरहरू हेर्नुहोस् त, यस्ता पोस्टर गाउँभरि छाप छाप्ती टाँसिएको छ।
मेरी सम्धिनीलाई उठाउने आँट कसले गर्यो? के यो कुरा सत्य हो?
यो कुरा सत्य हो शक्तिजी। हामीले दुर्गा आमाको घरमै गएर हेरेर आएका। घरमा चाबी लगाएको छ गाउँभरि, अनि दुर्गा आमाको घरमा पोस्टर टाँसिएको छ। दुर्गा आमा हराएको कुरा सत्य हो।
हाम्रा शत्रुहरू त सबै सकिसके त, फेरि कसले यस्तो गर्दैछ? पहिला पनि हाम्रै आँखा अगाडि मुनालाई उठाएर लगे, अहिले फेरि दुर्गा सम्धिनीलाई। पक्कै पनि हाम्रो पछाडि एउटा दरे मान्छे लागि परेको हुनुपर्छ।
यो काम अरू कसैकै होइन बा, त्यही रामेको हो। दुर्गा आमालाई त्यसैले उठाएको हुनुपर्छ। मलाई लाग्छ दुर्गा आमालाई त्यसले मारेर फालिसक्यो। त्यसलाई जीवित छोड्नु हाम्रो गल्ती भयो। अब हामी सबजना एक एक गरी मारिन्छौँ।
रामेले त्यसो गर्न सक्दैन, किनकि अहिले त्यो रामे कमजोर भएको छ। उसको साथमा कोही पनि छैन र कुनै पनि मान्छे उठाउनको लागि एक्लो व्यक्तिबाट सम्भवै छैन।
15-20 जनाले गर्ने काम रामे एक्लैले गर्न सक्छ। त्यसलाई कमजोर सम्झनुहुन्न।
त्यो मान्छेसँग तपाईँको आम्ने सामने लडाइँ भएको छैन र तपाईँलाई थाहा छैन। हामीले त्यो मान्छेसँग धेरैपल्ट भिडेका छौँ। त्यो मान्छे कमजोर छैन।
अब त्यो रामेको व्याख्या गरेर बसेर हुँदैन। के गर्ने हो हामीले सोचेर गर्नुपर्छ, नत्र फेरि हामी मध्येकै अर्को मान्छे पनि हराउन सक्छ।
हो, अब हामीले सोचेर मात्र अगाडि बढ्नुपर्छ, नत्र हामी एक एक गरी मारिन्छौँ। मलाई त लाग्छ हामीलाई मार्न कसैले सुपारी लिइसकेको हुनुपर्छ, नत्र भोलि फेरि अर्काको पालो आउँछ।
जो सुकैको पालो आओस्, मलाई मतलब छैन। जसरी भए पनि मुना मलाई चाहियो। मुना बिना म बाँच्न सक्दिनँ। खुरुक्क मुनालाई खोज्नपट्टि लागौँ, अरू हराएर मलाई केही फरक पर्दैन।
यहाँ मान्छे हराएर तनाव भएको बेलामा यो गोरुलाई मुना चाहिएको छ। भोलि कसको पालो आउने हो केही थाहा छैन। आफ्नो शत्रुलाई कसरी परास्त गर्ने भन्ने सोच्न छोडेर मुना मुना भनेर मर्न लागेको छ। होइन, तँलाई लाज लाग्दैन? शक्तिको छोरो भएर शक्ति जस्तै बलवान हुनुपर्छ, स्त्री लम्पट होइन।
आफूले माया गरेको मान्छे हराउँदा कस्तो हुन्छ त्यो भोग्नेलाई मात्र थाहा हुन्छ बा। भोलि कान्छी आमा हराइन् भने महसुस गर्नुहुन्छ। मेरो कुरा किन पत्याउनुहुन्न? यो रामले नै गरेको हो। एकपल्ट सोच्नुहोस् त, मुना हराउनुभन्दा अगाडि रामले आएर के भनेर गएको थियो याद छ?
तेरै आँखा अगाडि मुनालाई लिएर जान्छु। मुनालाई लिएर गएको कुरा तैँले महसुस पनि गर्न सक्दैनस्। दम छ भने रामलाई रोकेर देखा।
भन्न त त्यसले जे भनेको थियो त्यही नै भएको छ, तर पनि मलाई त्यो मुना हराउनुमा र दुर्गा सम्धिनी हराउनुमा त्यसको हात छ जस्तो लाग्दैन।
यो पोस्टर गाउँभरि टाँस्ने पनि त्यही हो। अब यसो गरौँ, त्यो घरमै होला, गएर एकपल्ट बुझौँ। त्यसको कुरा गराइबाट थाहा भइहाल्छ नि।
एकपटक त्यो भएको ठाउँमा जाउँ, त्यसपछि त्यसको कुरा गराई बुझौँ, अनि थाहा हुन्छ। त्यसको कुरा सुनिसकेपछि मात्रै के गर्ने निर्णय लिउँला। रामे, हे रामे, रामे उठ, हेर, तेरो र हाम्रो बीचको दुश्मनी त सकिसक्यो त। फेरि पनि तँ यो खेल किन खेल्दैछस्? किन आफ्नो काल आफै निम्त्याउँदैछस् त?
तिमी को हौ दाजु? मैले त चिनिनँ नि। यहाँ श्रुति र सिर्जना बाहेक मैले अरू कसैलाई पनि चिनिनँ। अनि कुन खेलको कुरा गरे? फुटबलको हो कि भलिबलको हो कि क्रिकेटको हो कि? मैले त केही कुरा बुझिनँ। तिमीहरू को हौ? किन यहाँ आएका?
हामी तेरो बाउ हौँ, नाटक नगर। मुना र दुर्गा आमालाई तैँले अपहरण गरेर कहाँ लगेर राखिस्? खुरुक्क भन्, नत्र मर्छस्। दुर्गा आमा खोइ?
को दुर्गा आमाको कुरा गरेको? म त आफ्नी आमालाई बाहेक अरू कसैलाई चिन्दिनँ। दुर्गा आमा भन्ने मान्छे पनि छिन् र? को हुनु नि? मलाई त यादै भएन भने। तिनी कुन गाउँकी हुन्? अनि नातामा हाम्रो के पर्छ?
यो पागल भयो, बौलायो, कसैलाई चिन्दिन भन्छ। सबजना मरेको पिर मान्दा मान्दै यसको तार खुस्के जस्तो छ।
तिमी चाहिँ को हौ बहिनी? मेरो घरमा किन आएकी? म त तिमीलाई चिन्दिनँ। खुरुक्क जुन बाटो आयौ त्यही बाटो लाग्यो।
तँ धेरै नाटक नगर है भाइ। तैँले दुर्गा आमालाई कहाँ लुकाएर राखेको छस्? खुरुक्क नभन्, नत्र तेरो ज्यान जाला।
त्यही त, पक्का पनि मुना र दुर्गा आमालाई यसैले कतै लगेर राखेको हुनुपर्छ। त्यही भएर त चुप लागेर बसेको, नत्र बौलाइसक्थ्यो। यसको नाटक देख्दा त मलाई लाग्छ यो गाउँका कोही पनि मरेका छैनन्।
अब यस्तै पारा हो भने केही समयपछि म तिमीहरू दुईवटीलाई पनि भुल्न सक्छु है। मलाई केही पनि थाहा छैन। दुर्गा आमा को हो, मुना को हो, तिमीहरू को हौ, म कसैलाई पनि चिन्दिनँ। मलाई केही थाहा छैन। ल, म चाहिँ आफ्नो काममा लागेँ।
त्यो पागलको हावभाव देख्दा त पक्कै पनि दुर्गा र मुनालाई यसैले केही गरेको हुनुपर्छ। अब के गर्ने होला त?
तपाईँहरू सबैजनालाई गाउँमा दुर्गा आमा हराएको कुरा त थाहा छँदैछ। दुर्गा आमा हराउँदाखेरि हामीलाई फाइदा र घाटा दुवै छ। फाइदा भनेको अब शक्ति कमजोर हुन्छ। शक्ति कमजोर भयो भने हामीलाई त्यसलाई जित्नलाई सजिलो हुन्छ। घाटा भनेको चाहिँ अब शक्तिको टोली दुर्गा आमालाई खोज्दै यहाँसम्म आउन सक्छ।
दुर्गा आमा हराउनुमा तपाईँकै हात छ कि क्या हो राम? कतै दुर्गा आमालाई तपाईँले नै नियन्त्रणमा लिएर राख्नु भएको त छैन? मलाई त तपाईँमाथि नै शङ्का लागेको छ। दुर्गा आमालाई उठाउन सक्ने तपाईँ बाहेक अरू को होला र राम?
मलाई पनि यो काम राम भाइकै हो जस्तो लागेको छ। यदि हो भने हामीसँग कुरा नलुकाऊ है भाइ।
त्यही त, कुरा लुकाउनु पर्दैन बुढो। यदि हो भने हो भन्नु, हामी कोहीबाट यो कुरा बाहिर जाँदैन। अहिले सबैजना गाउँले तपाईँको साथमा छन्।
दाइले हो भन्नै पर्दैन नि। दुर्गा आमालाई अपहरण गर्न सक्ने रामदाई बाहेक अरू कसको आँट पुग्छ र? रामदाई भनेको रामदाई हो नि।
कि त रामले उठाएको हुनुपर्छ कि त शक्तिले खेल खेल्दैछ। यो कुरामा कुनै शङ्कै छैन।
शक्तिलाई कमजोर बनाउनलाई रामदाईले दुर्गा आमालाई अपहरण गरेको हुनुपर्छ।
दुर्गा आमालाई मैले अपहरण गरेको छैन। दुर्गा आमालाई अपहरण गरेर हामीलाई केही फाइदै छैन, किन अपहरण गर्नु? अब धेरै दुश्मन भएको मान्छे कुन चाहिँले आएर उठाएर लग्यो होला। तर दुर्गा आमा अपहरणमा परेको कुरा चाहिँ सत्य हो।
शक्तिले पनि होइन, तपाईँले पनि होइन भनेपछि कसले यस्तो गर्यो होला त?
सात गाउँलाई रुवाएर बसेको थिइन्, कोही आएर उठाएर लग्यो होला। त्यसलाई त मारेर फाल्दै नि हुन्थ्यो।
त्यो पापिनीलाई ठिक्क पर्यो, दुनियाँलाई रुवाएको पाप लाग्यो।
त्यो मरिरे भनेको सुन्न पाए यो मनलाई आनन्द हुन्थ्यो। जसले अपहरण गरेको भए पनि ठिक गरे, मलाई त खुसी लागेको छ।
राम, जे भए पनि दुर्गा आमा हाम्रो नातेदार मान्छे हो। अहिलेसम्म तपाईँको सासू हो। सासू भनेको आमा सरको मान्छे हो। यदि तपाईँले उहाँलाई केही गर्नुभएको छैन र शक्तिले पनि खेल खेलेको होइन भने पक्का पनि अरू नै कसैले केही गरेको हुनुपर्छ। उहाँ केही अप्ठ्यारोमा परे जस्तो लाग्यो। उहाँको पनि आफ्नो कोही छैन। तपाईँले उहाँलाई साथ दिनुपर्छ। ज्वाइँ भनेको छोरा सरको मान्छे हो। आमालाई अप्ठ्यारो पर्दा साथ दिनु छोराको धर्म हो राम। हाम्रो व्यक्तिगत दुश्मनीलाई भुलेर तपाईँले आफ्नो धर्म निभाउनुपर्छ। भोलिबाट नै दुर्गा आमालाई खोज्नपट्टि लाग्नुहोस्।
अह, यो बेला दुर्गा आमालाई खोजेर बस्ने बेला होइन। दुर्गा आमालाई खोज्नुको सट्टा जति सक्दो छिटो शक्तिलाई हराएर यहाँबाट खेदाएर हामी गाउँ फर्किने बेला हो। जस्तो सुकै परिस्थिति आइपरे पनि हामी हाम्रो लक्ष्यबाट एक कदम पनि पछि हट्ने छैनौँ।
हाम्रो लक्ष्य भनेको शक्तिलाई यहाँबाट हराएर पठाउनु हो। अब यहाँ कोही पनि आफ्नो लक्ष्यबाट पछि हट्ने छैन।
गाउँमा 9-9 जना मान्छे मरेका छन्। पुरै गाउँ मसान घाट जस्तै सुनसान बनेको छ। गाउँबाट मुना हराएकी छ, दुर्गा आमा हराएकी छिन्। तैपनि त्यो रामे रत्तीभर पनि आत्तिएको छैन। यसरी बसेको छ कि गाउँमा केही भएकै छैन। यसको मतलब त्यो रामेले मौन बसेर हामीसँग खतरनाक खेल खेल्दैछ।
मैले भनेकै त्यही हो, मेरो कुरा कसैले सुन्दैनन्। बल्ल भने तपाईँको घैँटोमा घाम लाग्यो जस्तो लाग्यो। यो सब खेल रामको हो। त्यो त्यसै मौन बस्ने मान्छे होइन। त्यसलाई जिउँदो छोड्नु नै हाम्रो ठुलो गल्ती भयो।
खोइ मलाई चाहिँ यो रामेको खेल हो भनेर अझै पनि विश्वास लागेको छैन। कतै रामे आफू मौन बसेर अरूलाई नै प्रयोग गरिरहेको त छैन?
त्यसरी प्रयोग गर्नलाई त्योसँग साथमा अरू मान्छे हुनु परेन? त्यसका सबै मान्छे जलेर खरानी भइसके त।
होइन, यो रामकै खेल हो। त्यसले नाटक गर्न लाग्यो। यसको मतलब त्यो हामी भन्दा भित्रभित्रै दह्रो हुँदै गएको हुनुपर्छ। त्यो हामीले सोचेको भन्दा फरक खालको मान्छे छ।
बा, अहिले नै गएर रामेलाई मार्नुपर्छ। तपाईँ आदेश दिनुहोस्, हामी गएर त्यसलाई मारेर आउँछौँ।
मारिस त नाथे स्त्री लम्पटले। यो बेला फेरि त न्यु खोज्न गइस् भने तँलाई उल्टो मारेर फालिदिन्छ त्यो रामेले। यो बेलामा आवेगमा आएर होइन, सोचेर अगाडि बढ्नुपर्छ। यदि साँच्चै नै यो खेलमा रामेको हात रहेछ भने ऊ भित्रभित्रै हामीभन्दा धेरै नै शक्तिशाली भइसकेको छ।
उसो भए के गर्ने त राजा? हामी आज नै यहाँबाट भागौँ।
यो शक्तिले हारेर भाग्न जानेको छैन, कुनै हालतमा पनि जितेर देखाउनु पर्छ। अब यसो गरौँ, आजबाटै त्यो रामेको हरेक गतिविधिलाई नजिकबाट निहालौँ, त्यसको पछि लागौँ। त्यसो गर्दा एक दुई दिनमा त सबै कुरा पत्ता लाग्छ। अब दिमागको खेल खेल्नुपर्छ। अब आजबाटै श्रुति, सिर्जना र चम्पाले त्यो रामेको हरेक गतिविधिलाई नजिकबाट निहाल्ने। र अर्को कुरा, चम्पा पनि आजबाटै श्रुति र सिर्जनासँग रामेकै घरमा गएर बस्ने। कुरा बुझ्यौ? ल, अब अहिलेलाई तिमीहरू तीनवटी जाऊ। यदि यो खेल तैँले नै खेलेको हो भन्ने कुरा पुष्टि भयो भने त मेरो हातबाट मरिस रामे, मरिस त मेरो हातबाट।
सुशीला, तँ तत्काल तराई जानुपर्ने भयो।
काकी बिरामी भएर अस्पतालमा आइसियुमा भर्ना गरेर राखेको छ अरे, तत्काल पठाइदिनु भनेर खबर आएको छ।
ला हो र राम, काकीलाई के भएछ त? अब यस्तो अवस्थामा सुशीला नानीलाई तराई कसरी पठाउनु?
निकै साह्रो भएको भए मात्रै पठाउँ भाइ, न त बर्बाद हुन्छ। कस्तो अप्ठ्यारो पर्यो, अब के गर्ने होला त?
सुशीला नानी यहाँबाट जाँदा कसैले देख्यो भने हामी सबैजना जीवितै भएको कुरा पत्ता लाग्न सक्छ।
त्यसको लागि चिन्ता मान्नु पर्दैन, मैले सबै व्यवस्था मिलाइसकेको छु। अब म सुशीलालाई यतैबाट जङ्गलको बाटो हुँदै सदरमुकाम पुर्याउँछु अनि आजै गाडी चढाएर तराई पठाइदिन्छु।
जानै पर्ने हो र दाई? यस्तो अवस्थामा कसरी जानु? आमालाई के भएको रहेछ?
त्यो त मलाई थाहा छैन, बिरामी छ तत्काल पठाइदिनु भनेर खबर आएको छ। काकीलाई निकै गाह्रो पर्यो जस्तो छ। तँ जा, 10-15 दिनपछि आउनु। जा भित्र गएर लुगा फेरेर आइज।
भाउजू, म गएँ, सबैजना आफ्नो ख्याल गर्नु। शक्तिले के गर्ला?
आइज, ढिला हुन्छ फेरि। ल म सुशीलालाई पुर्याएर आउँछु।
रमिला, अब त गाउँमा कहिले फर्किने हो? गाउँ नै नौलो पो लाग्न थाल्यो। जङ्गलमा बसेको भएर होला घर नै जङ्गल जस्तो लाग्न थाल्यो।
त्यही त भन्या, मलाई त दिक्क लागिसक्यो। कहिले घर फर्किन पाइएला र आनन्द होला।
अहिले तत्काल गाउँमा फर्किएला जस्तो छैन, अझै 1-2 महिना जङ्गलकै बसाइ हुने भयो। श्रुति र सृजना आउँदैछन् भाइ, यिनीहरूले के के सोध्न सक्छन्, बोल्न हुन्न है।
ल, घरमा मात्र माग्न आएका होलान् भन्ठानेको त यी आइआइया टोली त धारामा पनि पो पानी थाप्न आएका रहेछन्। ओइ जङ्गली हो, तिमीहरू कता बस्छौ? किन नबोलेका? कतिजना छौ भने क्या?
तिमीहरू पानी थाप्न कहाँबाट आएका? कुन ठाउँबाट बसे सर यहाँ आयो? होइन, यी लाटा छन् कि क्या हो? बोल्दैनन् त।
अब यिनीहरूले बोल्ने भनेको त्यही आइआइया मात्र होला, के बोल्थे? फेरि यिनीहरूले बोले भने पनि हामी बुझ्ने होइन। अनि साँच्चै बस्न चाहिँ यिनीहरू कहाँ बस्छन् होला?
जङ्गलीहरू हाम्रो जङ्गलमा कहाँबाट आएका रहेछन्? हाम्रो गाउँले जलेर मरेपछि यी जङ्गली आएका हुन् भनेपछि पक्कै पनि यहाँ केही न केही रहस्य लुकेको छ है बहिनी।
मलाई पनि त्यस्तै लाग्छ। गाउँले मरेको 2-3 दिनमा यस्ता मान्छे देखिएका हुन्, नत्र योभन्दा पहिला कहिले देखेको थिएन।
कतै यिनीहरूले मुनालाई लुकाएर राखेका त छैनन्? मलाई त शङ्का लागेको छ है, एकपल्ट बुझ्नुपर्छ जस्तो छ। यिनीहरू यो धारामा पानी लिन आउँछन् भनेपछि यतै कतै नजिकै बसेको हुनुपर्छ। आजैबाट यो कुरो बुझ्नपट्टि लागौँ। यदि यिनीहरूले मुनालाई लुकाएर राखेको रहेछन् भने हामीले पत्ता लगायौँ भने हामी त मालामाल हुन्छौँ। यहाँ 5 लाखको कुरो पो छ त।
त्यही त है, साँच्चै मुना भेटी भने त हाम्रो भाग्य चम्किने रहेछ त। अब हामीले मुनालाई खोज्नपट्टि ध्यान दिनुपर्छ। 5 लाख अरूको हातमा पर्न दिन हुन्न दिदी, खोजी कार्यमा लागौँ। कतै भगवान्ले 5 लाख खाओ भनेर यी जङ्गली मान्छेसँग हाम्रो भेट गराएका त होइनन्? खोजी कार्यमा लागौँ।
अब आउँछ मजा। तैँले ठिक भनिस् बहिनी। 5 लाख हाम्रो हातमा, मुना बिक्कीको साथमा, अनि भएनौ त मालामाल। आजैबाट खोजी कार्य तीव्र पार्नुपर्छ। हेर त, यी जङ्गलीहरू त यहाँ पो आएर बसेका रहेछन्। झिलिमिली पनि छ, आगो पनि बलिरहेछ, तर सुनसान छ है। के एकपल्ट गएर हेरेर आउने हो त?
जाउँ दिदी जाउँ, कतै यिनीहरूले मुनालाई ल्याएर राखेका रहेछन् भने भेटी पो हाल्छ कि। एकपल्ट त्यहीँ गएर हेरौँ।
ती दुईवटी यहाँसम्म आइपुग्नु भनेको अब यो बस्तीमा खतराको घन्टी बज्नु हो। ती दुईवटी कुन उद्देश्य बोकेर यहाँसम्म आए? पक्का पनि केही न केही बुझ्नको लागि आएको हुनुपर्छ। अब तपाईँहरू सबैजनालाई जोखिम बढेको छ। तिनीहरू कुनै न कुनै सुराग पाएर आएको हुनुपर्छ।
हामी पनि छक्क पर्यौँ भाइ, ती दुईवटी यहाँ, त्यो पनि साँझमा कसरी आए? हामी यहाँ बसेको कुरा तिनीहरूलाई कसरी थाहा भयो? पक्का पनि यहाँबाट केही न केही कुरा बाहिरिएको हुनुपर्छ।
त्यही त, मलाई पनि त्यस्तै लाग्यो। दिदीहरूले हामीहरू यहाँ आएर बसेको या मुनालाई यहाँ ल्याएको कुनै न कुनै कुरा पत्ता लगाएर यहाँसम्म आउनुभएको हो कि जस्तो लाग्यो। नत्र एक्कासी कसरी यहाँ आइपुग्नु भयो त? दिदीहरू यहाँ आइपुग्नु भनेको यो ठाउँमा हामी बसेको कुरा शक्तिको कानसम्म पुग्नु हो। अब योजना बनाएर तिनीहरू यहाँसम्म आइपुग्न सक्छन्।
आइपुग्न सक्छन् होइन, 100% तिनीहरू यहाँ आउँछन्। अब हामी सबैजना चनाखो हुनुपर्छ। हामी सबैजना तिनीहरूभन्दा दुई पाइला अगाडि हुनुपर्छ, नत्र कुरो बिग्रिन सक्छ।
अब यहाँ बस्नुहुन्न रामदाई, अहिले नै यो ठाउँ छोडेर अर्को ठाउँमा सरिहाल्नुपर्छ, न त जुन बेला जताबाट पनि शक्ति र शक्तिका गुन्डाहरू आइपुग्न सक्छन्।
हो, अब हामी यो ठाउँ छोडेर अन्तै जानुपर्छ। शक्ति र शक्तिको गुन्डा यहाँ आए भने हामीले तिनीहरूसँग लड्न सक्दैनौँ। रामदाईले खुलेर लड्न नसकेपछि हाम्रो हार हुन्छ।
रामदाई साथमा हुनुभएको भए केही फरक पर्ने थिएन। उनीहरू यहाँ आउँदा रामदाई देखेर केही गर्न मिल्दैन, हामीले मात्र तिनीहरूलाई केही गर्न सक्दैनौँ।
यहाँ आएर एकजनालाई मात्र समातेर लग्यो भने हाम्रो सबै योजना चकनाचुर हुन्छ। त्यसैले अब हामी यो ठाउँ छोड्नु नै उपयुक्त हुन्छ।
हो राम, हामीले यो ठाउँ छोडेर अन्त कतै जानुपर्छ। यहाँ कुनै सुरक्षा छैन।
अब यो ठाउँ शक्तिको निशानामा पर्ने पक्का छ। दुईवटी आएर सबै कुरा बिग्रियो। अब हामी यहाँबाट अन्त्य जाउँ। यो ठाउँ हाम्रो लागि सुरक्षित छैन।
होइन, हाम्रो लागि योभन्दा सुरक्षित ठाउँ अन्त हुन सक्दैन। हामी यहाँबाट अन्त जान हुँदैन। जे गर्नुपर्छ यहीँ बसेर गर्नुपर्छ। यो ठाउँ हाम्रो लागि सबैभन्दा उपयुक्त ठाउँ हो। यो ठाउँमा शक्ति र शक्तिको गुन्डाबाट बच्न हाम्रो लागि धेरैवटा विकल्पहरू छन्, जुन कुरा तपाईँहरू कसैलाई पनि थाहा छैन। रमेश दाई, यदि ती अपराधीहरू यहाँ आए भने, अप्ठ्यारो परिस्थिति आइपर्यो भने मैले सिकाए अनुसार रामको योजना बी प्रयोग गर्नुहोस्। योजना बीले तपाईँहरू सबैजनालाई बचाउँछ। ढुक्क हुनुहोस्।
रमेश दाई, रामको योजना बी कस्तो योजना हो?
रामको योजना बी त्यस्तो योजना हो जुन योजनामा हाम्रो शत्रुहरू हाम्रै अगाडि हुनेछन्, हामी पनि तिनीहरूकै नजिक हुनेछौँ, तर पनि तिनीहरूले हामीलाई देख्ने छैनन्। आजबाट यो बस्तीमा सुरक्षाको लागि योजना बी लागू हुनेछ। योजना बी लागू हुनेछ। योजना बी लागू हुनेछ।
ती कुनै पनि हालतमा जङ्गली मान्छे होइनन्। ती आँखाहरू चित परिचित आँखाहरू हुनुपर्छ। पक्कै पनि केही न केही गडबड छ। मैले तिनीहरूको आँखामा बदलाको भावना प्रष्ट देखेको थिएँ। हामीसँग बदला लिन बसेको हुनुपर्छ।
त्यो त हो, मलाई पनि त्यस्तै लाग्यो। तिनीहरूको कुटाइ यस्तो थियो कि ज्यान गए पनि जाओस् भनेर कुनै प्रवाह नगरी कुटेका थिए। तिनीहरूको आँखामा बदलाको भावना देखिन्थ्यो। ती को हुन सक्लान् त?
अब यो गाउँमा भएका शत्रुहरू भनेकै गाउँले हुन्। गाउँले सबैजनालाई यही छाप्रोमा आफ्नै हातले आगो लगाएर मारियो। अरू नयाँ शत्रु को हुन सक्लान् त?
कतै हाम्रा गाउँले बाँचेर जङ्गलमा गएर बसेका त छैनन्? मलाई त शङ्का लाग्यो। ती आँखाहरू मैले कता कता देखेको जस्तो लाग्छ।
बाँच्ने त सम्भावनै छैन। चारैतिर पेट्रोल छर्केर आगो लगाएको थियो। त्यत्रो आगोबाट कसरी बच्न सक्छन् र? त्यही पनि त्यत्रो चिच्याएको आफ्नै कानले सुनेका थियौँ।
अह, पक्कै पनि कतै न कतै ती भागेर बाँचे कि जस्तो लाग्छ। एकपटक आगो लागेको छाप्रोमा गएर हेरौँ, त्यहाँ केही न केही पत्ता लागि पो हाल्छ कि। आऊ।
यहाँ खाल्डो खनेको रहेछ भनेपछि तेरो अन्दाज सही निस्क्यो दिदी। गाउँले जिउँदै हुनुपर्छ। आगो लागेपछि यही खाल्डोबाट भागेर बचेको हुनुपर्छ।
हुनुपर्छ होइन, पक्का हो। सबजना गाउँले यही खाल्डोबाट भागेर बचे। यो सब रामले गरेको हुनुपर्छ।
यो रामेकै खेल हो। गाउँलेहरूलाई रामेले नै बचाएको हुनुपर्छ। पक्का पनि त्यो जङ्गलमा आएर बसेका जङ्गली होइनन्, हाम्रै गाउँले हुनुपर्छ। जे होस्, यो पल्ट रामेले हाम्रो आँखामा राम्रैसँग छारो हाल्न भ्यायो। केटी हो, यो कुरा तत्काल शक्तिजीलाई जानकारी गराउनुपर्छ। जाउँ हिँड। बर्बाद भयो, बर्बाद भयो शक्तिजी, बर्बाद भयो।
होइन, के बर्बाद भयो? रामेले दुर्गालाई मारेर फ्याल्नेछ कि के हो? कि तिमीहरूले लास नै पत्ता लगायो?
लास पत्ता लागेको भए त भइहाल्थ्यो नि शक्तिजी। लास भएका मान्छे जिउँदै भएको पुष्टि भयो।
होइन, के भन्छन् यिनीहरू? को जिउँदै भएको पुष्टि भयो?
हाम्रा सबै गाउँलेहरू जिउँदै रहेछन्। हो शक्तिजी, हो, हाम्रा सबै गाउँलेहरू मरेका रहेनछन्। सबैजना गाउँलेहरू जिउँदै रहेको पुष्टि भयो।
हावा कुरा नगर। त्यत्रो सबैजनालाई भित्र एकै ठाउँमा राखेर बाहिरबाट यही हातले आगो लगाएर जलाएर मारेको हुँ मैले। मेरै अगाडि सबैजना चिच्याउँदै मरेका हुन्।
हामीले बाहिरबाट आगो लगाएर के गर्नु राजा? भित्र खाल्डो खनेर भाग्ने बाटो बनाएका रहेछन्। त्यो छाप्रोको बीचमा ठुलो खाल्डो भेटियो, त्यहीँबाट भागेर बाँचेको हुनुपर्छ।
रामे किन मौन बस्यो भनेको त कुरा यस्तो पो रहेछ। मलाई त त्यो मौन बस्दा नै शङ्का लागेको थियो। पक्का पनि हाम्रो आँखामा छारो हालेर त्यसले गाउँलेलाई बचायो। यो सब खेल रामेकै हुनुपर्छ।
तैँले ठिक भनिस्। यो पक्कै पनि रामेकै दिमागको खेल हुनुपर्छ। अरू मान्छेले यसरी दिमाग लगाउन सक्दैन। त्यत्रो गर्दा पनि त्यसले कसरी तिनीहरूलाई बचाउने भ्यायो? अनि ती गाउँलेहरूलाई अहिले कहाँ लगेर राख्यो होला त त्यसले?
त्यो पनि हामीलाई शङ्का लागेको छ शक्तिजी। जुन दिन हामीले हाम्रा गाउँले मरे भनियो, त्यसको लगभग 3-4 दिनपछि हाम्रो गाउँमा 2-3 जना जङ्गली जस्ता देखिने मान्छेहरू देखा परेका थिए। तिनीहरूले बोलेको हामीले एउटा पनि बुझ्दैनौँ। हामीले तिनीहरूलाई लगभग 2-3 पल्ट भेटिसक्यौँ।
यत्रो हुँदा पनि तिमीहरूले किन केही भनेनौ? गाउँमा नयाँ मान्छे आएपछि जानकारी गराउनु पर्दैन? म पहिले केही गर्थेँ, अब बर्बाद भएन।
केही बर्बाद भएको छैन शक्तिजी। ती कहाँ बस्छन् हामीलाई थाहा छ। मुनालाई लगेर राखेका छन् कि भनेर हामीले केही दिन यता ती मान्छेको पिछा गरेर बस्ने ठाउँ पत्ता लगाएका थियौँ। हिजो गएका पनि थियौँ। हामी जानासाथ आक्रमण गरे। धन्न भाग्न भ्याइयो र बाँचियो।
तिनीहरू 3 जना देखेर हामी पछि लागेर गएका थियौँ। त्यहाँ पुगेर हेर्दा त 10-11 जना रहेछन्। तारे भिरको चौरीमा छाप्रो बनाएर योजनाबद्ध तरिकाले बसेका रहेछन्।
एउटा ठुलो बस्ती नै खडा गरेका रहेछन्। अहिले नै गएर पत्ता लगाएर आउनुपर्छ।
उसो हो भने ढिलो गर्नुहुन्न, तिनीहरू भाग्न सक्छन्। अहिले नै गएर तिनीहरू को हुन् पत्ता लगाएर आउनुपर्छ। पक्कै पनि ती मानिसहरू आउनुमा ठुलै रहस्य हुनुपर्छ। त्यसैले ढिलो गर्नुहुन्न, अहिले बुझेर आउनुपर्छ। केटा, तरबार निकाल।